नमस्कार छ सम्पूर्णजनालाई। लोकसेवामा सोधिएका तथा सम्भावित प्रश्नहरूको समाधान च्यानल पीएससी सोलुसन 1 प्रतिमा सम्पूर्ण लोकसेवा तयारीकर्तालाई हार्दिक स्वागत छ। यी मिति 2082 सालको मङ्सिर 7 गते लोकसेवाद्वारा सञ्चालित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड सामान्य प्रशासन पाँचौं तहको प्रथम पत्रको समाधान र समाधानसँगै थप महत्त्वपूर्ण जीके लिएर उपस्थित भइसकेको छु। भिडियो सुरु गर्दै गर्दा तपाईहरू लाइक सब्सक्राइब गरी सहयोग गरिदिनु होला। आउनुहोस्, ढिला नगरिकन आजको विषयवस्तुतिर लागौँ। पहिलो प्रश्न रहेको छ, भारतीय स्वतन्त्रता सङ्ग्राममा महात्मा गान्धीले सत्याग्रह आन्दोलनको सुरुवात कहिले गरेका थिए? यो चाहिँ सन् 1921 मा गरेका थिए। त्यस्तै do or die आन्दोलनको सुरुवात महात्मा गान्धीले गरेका थिए। त्यस्तै भारतीय स्वतन्त्रता सङ्ग्रामका सेनानी को को हुन् त? सुभाष चन्द्र बोस, बाल गङ्गाधर तिलक र महात्मा गान्धी हुनुहुन्थ्यो। त्यस्तै संसदको स्वीकृति बिना कुनै पनि प्रकारको कर लगाउन उठाउन नपाउने अधिकार तलका मध्ये कुन ऐतिहासिक घटनापछि स्थापित मान्यता हो? यो चाहिँ म्याग्ना कार्टा पछि हो। त्यस्तै म्याग्ना कार्टा सम्बन्धित थप जानकारी, यसमा हस्ताक्षर चाहिँ सन् 1215 जुन 15 मा भएको थियो। यसमा प्रयोग भएको भाषा ल्याटिन भाषा हो। त्यस्तै चराको प्वाखले चर्मपत्रमा लेखिएको सङ्घर्ष चाहिँ राजा र धर्मगुरु बीचमा भएको थियो। त्यस्तै सम्झौता राजा र जनताको बीचमा भएको थियो। मस्जिद निर्माण सन् 1213 मा 5 जना ब्यारोन पाद्रीहरूले गरेका थिए। त्यस्तै लेखक आर्कबिशप स्टिफेन ल्याङटोन हो। त्यस्तै यसमा धारा 63 शब्द 4922 वटा रहेका छन्। नेपालको म्याग्ना कार्टा प्रतिनिधि सभाको घोषणापत्र 2063 लाई भनिन्छ। त्यस्तै संशोधन चाहिँ 4 पटक भएको हो। त्यस्तै गौरवमय क्रान्ति, यसको अवधि चाहिँ सन् 1688 देखि सन् 1689 सम्म भएको हो। यसको उपनाम एग्रेजियन हो, एग्रेजियन कृषि र ग्लोरियस रिभोल्युसन हो। त्यस्तै रक्तपातविहीन क्रान्ति भनेर गौरवमय क्रान्तिलाई चिनिन्छ। यो चाहिँ 17औं शताब्दीको उदारवादी आन्दोलनको सार हो। त्यस्तै बेलायतबाट सुरु भएको थियो। त्यस्तै अमेरिकी स्वतन्त्रता सङ्ग्राम, यो चाहिँ सन् 1775 अप्रेल 19 देखि सन् 1783 सेप्टेम्बर 3 सम्म लगभग 8 वर्ष चलेको थियो। त्यस्तै यसको नारा life, liberty and pursuit of happiness अथवा जीवन, स्वतन्त्रता र सुखको खुसी र इन्डिपेन्डेन्स ओर डेथ, मृत्यु देऊ वा स्वतन्त्रता। त्यस्तै अमेरिका स्वतन्त्रताको सन् 1783 सेप्टेम्बर 3 मा भएको थियो। त्यस्तै चियापत्तीमा ट्याक्स लगाएपछि अमेरिकीहरूले नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसनको नारा लगाई विरोध जनाएका थिए। त्यस्तै अर्को क्रान्ति आउँछ फ्रान्सको राज्य क्रान्ति। यसको अवधि 1789 मे 5 देखि सन् 1793 नोभेम्बर 9 सम्म भएको थियो। यसको नारा समानता, स्वतन्त्रता र भातृत्व रहेका छन्। त्यस्तै उपनाम चाहिँ भौतिक क्रान्ति, यो चाहिँ पीएससी सङ्घीय नासु 2081 मा सोधिएको प्रश्न हो। त्यस्तै नेपालको त्यति बेलाको अथवा फ्रान्सको राज्य क्रान्ति हुँदा नेपालको राजा चाहिँ रणबहादुर शाह हुनुहुन्थ्यो। त्यस्तै फल अफ बास्टिल केसँग सम्बन्धित छ भनेपछि यो फ्रान्सको राज्य क्रान्तिसँग सम्बन्धित छ। त्यस्तै उक्त समय फ्रान्सको संसदलाई स्टेट जनरल भनिन्थ्यो र निरङ्कुश राजतन्त्रात्मक व्यवस्था विरुद्ध भएको क्रान्ति चाहिँ फ्रान्सको राज्य क्रान्ति हो। त्यस्तै अर्को क्रान्ति आउँछ औद्योगिक क्रान्ति। यो 18औं शताब्दीको मध्यदेखि 19औं शताब्दीको मध्यसम्म चलेको क्रान्ति हो अथवा सन् 1860 देखि सन् 1940 सम्म लगभग 80 वर्ष चलेको क्रान्ति हो। त्यस्तै औद्योगिक क्रान्तिको आधार वाष्प इन्जिनको आविष्कार हो। त्यस्तै परिमाण चाहिँ पुँजीवाद र मजदुर वर्गको उत्पत्ति हो। त्यस्तै अब यान्त्रिक क्रान्ति पनि भनिएको बेलायतबाट सुरु भएको र कुन क्षेत्रबाट सुरु भएको भन्दाखेरि कपडा उत्पादनबाट भएको हो। त्यस्तै अर्को क्रान्ति आउँछ रुसी अक्टोबर क्रान्ति। यो चाहिँ सुरु सन् 1917 देखि सुरु भएको। यसको उपनाम बोल्सेविक क्रान्ति पनि हो। यसको नारा चाहिँ एक राजा, एक चर्च र एक रुस हो। त्यस्तै रुसी क्रान्तिका पिता फादर ज्ञापन हो र राजालाई जार र रानीलाई जरिना भनिन्थ्यो। र रेड टेरर घटना भनेपछि रुसी अक्टोबर क्रान्तिमा घटेको अथवा रेड टेरर घटना भनेको सरकार विरोधी 13,000 मान्छेलाई एकैचोटि फाँसी दिएको थियो। यो चाहिँ अक्टोबर रुसी क्रान्ति चाहिँ दुई चरणमा पुरा भएको थियो। त्यस्तै तेस्रो प्रश्न आउँछ, फ्रान्सको राज्य क्रान्तिको समयमा कुन जेलको विध्वंसलाई क्रान्तिको प्रतीक मानिन्छ? यो बास्टिल जेललाई क्रान्तिको प्रतीक मानिएको थियो। त्यस्तै द्वितीय विश्वयुद्ध कहिलेदेखि कहिलेसम्म भएको थियो? यो चाहिँ सन् 1939 देखि 1945 सम्म भएको थियो। पाँचौँ प्रश्न रहेको छ, हेरोडोटसलाई सर्वप्रथम इतिहासका पिता भनेर चिनाउने को हुन्? यो सिसरो हो। त्यस्तै अक्टोबर क्रान्तिको नामले चिनिने महत्त्वपूर्ण अन्तर्राष्ट्रिय घटना कुन हो? यो रुसी क्रान्ति हो। त्यस्तै प्रथम विश्वयुद्धपछि जर्मनीले कुन शान्तिमा हस्ताक्षर गरेको थियो? यो चाहिँ भर्सेलिजको सन्धि। यसमा हस्ताक्षर चाहिँ सन् 1919 जुन 28 मा गरिएको थियो। भर्सेलिज सन्धिले प्रथम विश्वयुद्धको अन्त्य गरिएको थियो। त्यस्तै संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत निकाय तलका मध्ये कुन होइन? यो चाहिँ विश्व शान्ति सङ्गठन होइन। त्यस्तै संयुक्त राष्ट्र सङ्घको आधिकारिक भाषा तलका मध्ये कुन पर्दैन? यो चाहिँ जर्मन पर्दैन। यसमा आधिकारिक भाषा भनेको जम्मा 6वटा रहेको छ, जसको सूत्र चाहिँ सर्फेस अथवा स्पेनिस, रसियन, फ्रेन्च, अरबी, चाइनिज र इङ्ग्लिस रहेका छन्। त्यस्तै अब कान्छो भाषा चाहिँ अरबी हो। यो चाहिँ सन् 1973 देखि लागू गरिएको थियो। त्यस्तै दशौं प्रश्न रहेको छ, युनेस्को पुरा रूप के हो? युनेस्को पुरा रूप United Nations Educational Scientific and Cultural Organization हो। यसको स्थापना चाहिँ सन् 1945 नोभेम्बर 16 मा भएको थियो। यसको मुख्यालय पेरिस फ्रान्समा रहेका छन् र यसमा भएको सदस्य राष्ट्र भनेको 195 जना रहेका छन्। त्यस्तै म्याट्रिक्स सन्धि तलका मध्ये कुनसँग सम्बन्धित छ? यो चाहिँ युरोपियन युनियनसँग सम्बन्धित छ र म्याट्रिक्स सन्धि चाहिँ सन् 1993 नोभेम्बर 1 देखि लागू भएको थियो। त्यस्तै विक्रम सम्वत 2082 को मिस नेपाल उपाधि विजेता तलका मध्ये को हुन्? यो चाहिँ लुना लुइटेल हुन्। त्यस्तै बिमस्टेकको पहिलो शिखर सम्मेलन कहिले भएको थियो? यो चाहिँ सन् 2004 मा भएको थियो। र बिमस्टेकको स्थापना सन् 1997 डिसेम्बर 22 मा भएको थियो। यसको मुख्यालय बङ्गलादेशको ढाकामा रहेका छन्। त्यस्तै हालको महासचिव इन्द्रमणि पाण्डे हुन्, जसको कार्यकाल चाहिँ 3 वर्ष हुने गर्दछ र पहिलो सम्मेलन सन् 2004 जुलाई 31 देखि अगस्त 1 सम्म भएको थियो र त्यति बेला नेपालबाट भाग लिने शेरबहादुर देवा हुनुहुन्थ्यो। र छौँ सम्मेलन जुन हालै सम्पन्न भएको हो, जुन चाहिँ 2025 अप्रिल 2 देखि 4 सम्म भएको थियो, यो थाइल्यान्डको ब्याङ्ककमा भएको थियो र यसपालिको सम्मेलनमा नेपालको तर्फबाट भाग लिने केपी शर्मा ओली हुनुहुन्थ्यो। त्यस्तै यसमा सदस्य राष्ट्र चाहिँ जम्मा 7वटा रहेका छन्। त्यस्तै युरोपियन युनियनको सर्वोच्च अङ्ग कुन हो? यो चाहिँ युरोपियन काउन्सिल हो र यसमा हस्ताक्षर चाहिँ सन् 1957 मार्च 25 मा भएको थियो। स्थापना सन् 1998 जनवरी 1, मुख्यालय ब्रसेल्स बेल्जियम। त्यस्तै मोटो रहेको छ युनाइटेड इन डाइभर्सिटी। यो चाहिँ सन् 2000बाट सुरु गरिएको हो र यसमा सदस्य राष्ट्र भनेको 27वटा रहेका छन्। त्यस्तै अर्को निकायहरू युरोपियन पार्लियामेन्टलाई परामर्शदात्री निकाय पनि भन्ने गर्दछ। युरोपियन कमिसन यो कर्मचारी कार्यकारी अङ्ग हो। त्यस्तै युरोपियन काउन्सिल सर्वोच्च अङ्ग र युरोपियन कोर्ट भनेको न्यायिक अङ्ग हो। त्यस्तै 15औं प्रश्न रहेको छ, वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2025 बमोजिम विश्वका 147 राष्ट्रमध्ये नेपाल कति स्कोरका साथ कतिौँ स्थानमा रहेका छन्? र 2025 अनुसार नेपालको स्कोर चाहिँ 5.311 र 92 स्थानमा रहेका छन्। त्यस्तै अर्को कुरामा विश्व शान्ति सूचकमा यो 2025 को है विश्व शान्ति सूचकमा 76औं स्थानमा रहेका छन् भने विश्व भोकमरी सूचाङ्क 72औं स्थान, जलवायु परिवर्तन जोखिम सूचाङ्क 69औं स्थान, हेनली पासपोर्ट सूचाङ्क 101औं स्थानमा, मानव विकास सूचाङ्क 145औं स्थानमा, विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 90औं स्थानमा, विधि शासनको सूचाङ्क 68औं स्थानमा, दिगो विकासको सूचाङ्क 85औं स्थानमा, आर्थिक स्वतन्त्रतामा 131औं स्थान, त्यस्तै ग्लोबल इनोभेसन इन्डेक्स अथवा GII मा 107औं स्थानमा, त्यस्तै ग्लोबल टेररिज्म इन्डेक्स अथवा GTI 68औं स्थानमा रहेका छन्। त्यस्तै नेपाल सरकारले पोखरालाई पर्यटकीय राजधानी कहिले घोषणा गरेको? यो चाहिँ विक्रम सम्वत 2081 फाल्गुन 5 गते घोषणा गरिएको हो। त्यस्तै 17औं प्रश्न रहेको छ, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्रीको पदबाट कहिले राजीनामा दिएका थिए? यो जेनजी आन्दोलनपछि विक्रम सम्वत 2082 भाद्र 24 गते राजीनामा दिएका थिए। त्यस्तै हाल अथवा विक्रम सम्वत 2082 नेपालको जीवित देवी श्री कुमारी पदमा कसलाई चयन गरिएको छ? यो चाहिँ आर्यतारा शाक्यलाई चयन गरिएको छ। त्यस्तै विश्व व्यापार सङ्गठनको नीति निर्माण गर्ने सर्वोच्च निकाय कुन हो? यो चाहिँ मन्त्री स्तरीय सम्मेलन हो। त्यस्तै विश्व खाद्य कार्यक्रमको सर्वप्रथम मानवीय सहायताको रूपमा कुन देशमा विकास कार्यक्रम सुरु गरेको थियो? यो चाहिँ सुडानमा सुरु गरिएको थियो। त्यस्तै नेपालले एफएओ को सदस्यता कहिले प्राप्त गरेको हो? यो चाहिँ सन् 1951 मा सदस्यता प्राप्त गरेको हो। त्यस्तै WFP लाई कुन वर्ष नोबेल शान्ति पुरस्कार प्रदान गरिएको थियो? यो चाहिँ सन् 2020 मा नोबेल पुरस्कार प्रदान गरिएको थियो। अथवा WFP को full form world food programme र यसको स्थापना चाहिँ सन् 1961 डिसेम्बर 19 मा भएको थियो भने यसको मुख्यालय रोम इटलीमा रहेका छन्। त्यस्तै 24औं प्रश्न आउँछ, खाद्य तथा कृषि सङ्गठन FAO को प्रधान कार्यालय कहाँ रहेको छ? यो चाहिँ रोम इटलीमा रहेको छ। यसको जानकारी हामी अघि नै दिइसकेको हो। त्यस्तै FAO अथवा फुड एन्ड एग्रिकल्चरल अर्गनाइजेसन, यसको स्थापना चाहिँ 1945 अक्टोबर 16 मा भएको थियो। मुख्यालय चाहिँ इटलीको रोममा रहेका छन्। सदस्य राष्ट्र 195 र यसको मोटो चाहिँ let there be bread रहेका छन्। त्यस्तै विश्व खाद्य स्वस्थता दिवस कहिले मनाइन्छ? यो चाहिँ जुन 7 मा मनाउने गर्दछ र मनाउने निर्णय चाहिँ सन् 2018 डिसेम्बर 20 मा गरेको र मनाउन सुरु चाहिँ सन् 2019 जुन 7 देखि गरेको र सातौं दिवसको नारा अथवा 2025 को नारा food safety science in action रहेका छन्। त्यस्तै छौं दिवसको नारा अथवा 2024 को नारा खाद्य स्वस्थतामा लगानी बढाऊ, अप्रत्याशित अवस्थाको पूर्व तयारी गरौँ अथवा food safety prepare for the unexpected. त्यस्तै 45औं विश्व खाद्य दिवस अथवा 2082 को नारा, यहाँ कन्फ्युज नहुनुहोला, विश्व खाद्य स्वस्थता दिवस र विश्व खाद्य दिवस छुट्टा छुट्टै मनाउने गरेको हुनाले यहाँ छुट्टा छुट्टै कन्फ्युज नहुनुको लागि छुट्टा छुट्टै नोट दिएको छ। त्यस्तै 45औं विश्व खाद्य दिवस अथवा 2082 को नारा स्वस्थ खाना र सुखद भविष्यका लागि हातेमालो अथवा hand in hand for better food and a better future. त्यस्तै 44औं विश्व खाद्य दिवस अथवा 2081 को नारा सुखी जीवन समुन्नत भविष्यको लागि खाद्य अधिकार अथवा right to food for a better life and better future रहेका छन्। त्यस्तै 25औं प्रश्न रहेका छन्, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको सञ्चालन र नियमन गर्ने काम कुन मन्त्रालयले गर्दछ? यो चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गर्ने गर्दछ। त्यस्तै 26औं प्रश्न रहेका छन्, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको सञ्चालक समितिमा शेयरधनी बाहेक अन्य स्वतन्त्र र विज्ञ व्यक्ति सञ्चालनमा नियुक्त निजको कार्यकाल कति वर्ष रहने व्यवस्था छ? यो चाहिँ बढीमा 4 वर्ष, अब कम्तीमा 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 1 वर्ष भनेको 4 वर्षभन्दा मुनि अथवा धेरैमा धेरै 4 वर्ष हुने गर्दछ। त्यस्तै तामाको मुद्रा प्रचलनमा ल्याउने राजा को थियो? यो चाहिँ रत्नमल्ल थियो। त्यस्तै नेपालमा सर्वप्रथम कुन पैसा कसले चलाएका थिए? यहाँ हामी तल हेर्न सक्छौँ। मुद्रा चाहिँ मानदेवले चलाएका थिए। त्यस्तै पन र पुराण चाहिँ नरेन्द्रदेव, यो पिएससीमा सोधेको क्वेसन हो। त्यस्तै चारकुने मुद्रा प्रताप मल्ल, चाँदीको मोहर र महेन्द्र मल्ली महेन्द्र मल्ल, तामाको पैसा रत्न मल्ल, छालाको मुद्रा सिद्धि नरसिंह मल्ल, यो पिएससीमा सोधेको क्वेसन हो। त्यस्तै सुनको असर्फी रणबहादुर शाह र सुनको मुद्रा चाहिँ सदाशिव मल्ल, यो कन्फ्युजन नहुनुला, सुनको असर्फी रणबहादुर शाह हो भने सुनको मुद्रा सदाशिव मल्ल। त्यस्तै सुकी मुद्रा अथवा गोसुकी शिवदेव तृतीय, नेपालको मुद्रा भोटमा चलाउने राजा महेन्द्र मल्ल, विश्वको सबैभन्दा सानो सिक्का जाभा जयप्रकाश मल्ल, यो पिएससीमा धेरै पटक सोधिएको प्रश्न हो। त्यस्तै गुणाङ्क चाहिँ गुणकानदेवले चलाएको थियो, यो पनि पिएससीमा सोधिएको प्रश्न हो। त्यस्तै मोहर राजा महेन्द्र मल्ल, श्री भोगिनी मानदेव, रानीको नाम अङ्कित मुद्रा प्रताप मल्ल, कागजी नोट राजा त्रिभुवन, मनाङ्क मानदेव र बीचमा पाल परेको मुद्रा पृथ्वी वीर विक्रम शाहले चलाएका थिए। त्यस्तै 28औं प्रश्न आउँछ, मुख्यमन्त्रीसहित प्रत्येक प्रदेशमा मन्त्रीहरूको सदस्य कतिसम्म हुन सक्ने व्यवस्था रहेको छ? यो चाहिँ प्रदेश सभाका कुल सदस्य सङ्ख्याको 10% रहने व्यवस्था रहेको छ। त्यस्तै विक्रम सम्वत 2081 को मदन पुरस्कार प्राप्त गर्ने कृति तलाका मध्ये कुन हो? यो चाहिँ उर्माल हो। र यस मदन पुरस्कार चाहिँ सन् 2081 को छुदेन काबिमोको कृति रहेको छ ओर्माल। यो चाहिँ पिएससी सङ्गठित संस्था 2082 को चौथो तहमा सोधिएको प्रश्न हो। त्यस्तै 2080 मोहन मुनालीको कृति मुकाम रणमैदान हो। यो नासु कोशी प्रदेश 2081 मा सोधिएको प्रश्न हो। त्यस्तै 2079 मा विवेक ओझा जसको कृति चाहिँ एठन हो, उहाँले पाएका थिए। र मदन पुरस्कारको स्थापना सन् 2012 मङ्सिर 28 गते सुरु गरिएको थियो। त्यसै वितरण सुरु भनेको 2013 देखि र यसको स्थापना कालको राशि 4000 थियो भने हालको राशि 4 लाखसम्म पुगेको छ। र वितरण नगरिएको 2031 र 2033 मा वितरण गरिएको थिएन। त्यसै सर्वप्रथम मदन पुरस्कार पाउने व्यक्ति सत्यमोहन जोशी, चित्तरञ्जन नेपाली र बलराम जोशी हुनुहुन्थ्यो। त्यस्तै सबैभन्दा बढी पटक पाउने व्यक्ति सत्यमोहन जोशी 3 पटक पाएका छन्। त्यस्तै अर्को प्रश्नमा जाउँ, लिम्बू जातिको पुरोहितलाई के भनिन्छ? यो फेदाङमा भन्ने गर्दछ। त्यस्तै थप जानकारी, नेवारको पुरोहित गुभाजु अथवा देवभाजु, मगरको भुसाल, लिम्बूको फेदाङमा अथवा साम्बा, तामाङको लामा वर्पो, त्यस्तै चेपाङको पाण्डे, सुनवारको मासो, थारूको भर्रा अथवा गुरुवा, मेचेको दिउसी, राईको डोपा, जिरेलको नक्सो, किसानको बैगा रहेका छन्। त्यस्तै नेपालको पूर्वी पश्चिमसम्म कतिवटा हिम श्रृङ्खलाहरू रहेका छन्? जम्मा 28वटा रहेका छन्। त्यस्तै नेपालका मुख्य रूपमा सिसौ र खैर पाइने जङ्गल तलका मध्ये कुन हो? यो चाहिँ उष्ण प्रदेशीय सदाबहार जङ्गलमा खास गरी सिसौ र खैर पाइने गर्दछन्। र नेपालमा पाइने वन जङ्गल जम्मा 5 प्रकारका रहेका छन्, जसमा हामी यहाँ हेर्न सक्छौँ। हामी तलबाट जाउँ, सबैभन्दा तल अथवा 60 मिटरदेखि 1200 मिटरको उचाइमा उष्ण प्रदेशीय सदाबहार वनस्पति पाइने गर्दछ, जहाँ चाहिँ साल, सिसो, खैर, पिपल जस्ता रुखहरू पाउने गर्दछन्। त्यस्तै 12,000 मिटरभन्दा 2100 मिटर सरी 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा समशीतोष्ण पतझर वनस्पति, जहाँ चाहिँ उतिस, गुराँस, कटुस, चाँप, चिलाउने जस्ता बोटबिरुवाहरू पाइने गर्दछन्। त्यस्तै 2100 मिटरदेखि 3350 मिटरसम्मको उचाइमा समशीतोष्ण सदाबहार कोनझारी वनस्पति पाउने गर्दछन्, जहाँ चाहिँ सल्ला, देवधार, भोजपत्र, गुराँस पाइने गर्दछन्। त्यस्तै 3350 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा लेकाली वनस्पति, जहाँ चाहिँ जडीबुटीहरू जस्ता पाइने गर्दछन्, जस्तो कि पाँचौले, जटामसी, यार्सा गुम्बा चाहिँ लेकाली वनस्पति अथवा लेकाली वन जङ्गलमा पाइने गर्दछन्। त्यस्तै 5000 मिटरदेखि 8848.86 मिटरसम्म जहाँ चाहिँ टुन्ड्रा वन जङ्गल अथवा टुन्ड्रा वनस्पतिहरू पाइने गर्दछन्, जहाँ फन्जाई जस्ता वनस्पतिहरू पाइने गर्दछन्, ल्याउ, झ्याउ, काई। त्यस्तै अर्को प्रश्नमा जाउँ, सौर्य सम्राट अशोक कुन किराँती राजाको पालामा नेपाल आएका थिए? यो चाहिँ स्थुङ्गोको पालामा सौर्य सम्राट अशोक नेपाल आएका थिए। त्यस्तै अर्को प्रश्नमा जाउँ, प्यालेस्टाइनलाई राज्यको रूपमा मान्यता दिने प्रथम युरोपेली देश कुन हो? यो चाहिँ स्विडेन हो। त्यस्तै नेपालका सहरहरूको पूर्वदेखि पश्चिम क्रम कुन ठिक छ? यो चाहिँ अप्सन बी विराटनगर, जनकपुर, भरतपुर र बुटवल। यो सजिलो क्वेसन थियो। त्यस्तै सोह्रौँ आवधिक योजनाले राखेको उद्देश्यमा तलका मध्ये कुन पर्दैन? यो चाहिँ दिगो विकास पर्दैन, जसमा सुशासनको 10वटा क्षेत्र, सामाजिक न्यायको 10वटा क्षेत्र र समृद्धिका 20वटा क्षेत्र गरी जम्मा 40वटा उद्देश्य रहेका छन्। त्यस्तै डायनामाइटका आविष्कारक को हुन्? यो चाहिँ अल्फ्रेड नोबेल हुन् र अल्फ्रेड नोबेलले नोबेल पुरस्कारको संस्थापक गरेका हुन्। त्यसैले अल्फ्रेड नोबेललाई नोबेल पुरस्कारको संस्थापक पनि भन्ने गर्दछ। त्यस्तै हबल अन्तरिक्ष दूरबीनले कुन वर्षदेखि अन्तरिक्षमा सफलतापूर्वक काम गर्न सुरु गरेको हो? यो चाहिँ सन् 1990 देखि सफलतापूर्वक काम सुरु गर्न थालेको हो। त्यस्तै आर्टिफिसियल इन्टेलिजेन्स अथवा एआई शब्दलाई प्रयोगमा ल्याउने वैज्ञानिक तलका मध्ये को हुन्? यो चाहिँ जोन एमसी कार्थी हो। त्यस्तै वायुमण्डल र उपग्रह दुवै नभएको ग्रह तलका मध्ये कुन हो? यो चाहिँ बुध हो। त्यस्तै अर्को प्रश्नमा जाउँ, नेपालको संविधान बमोजिम संशोधन गर्न नसकिने विषय तलका मध्ये कुन हो? यो चाहिँ नेपालको सार्वभौमिकता चाहिँ संशोधन गर्न नसकिने विषय हो। त्यस्तै विक्रम सम्वत 2079 को प्रतिनिधि सभा सदस्य पदको निर्वाचनमा देशभरिबाट जम्मा कतिजना महिलाहरू प्रतिनिधि सभा सदस्यमा प्रत्यक्ष निर्वाचित भएका थिए? त्यति बेला 9वटा महिला निर्वाचित भएका थिए। त्यस्तै नेपालको संविधान अनुसार नापतोल सम्बन्धी कार्य कुन तहको सरकारको अधिकार क्षेत्र अन्तर्गत पर्दछ? यो चाहिँ सङ्घीय सरकारको अधिकार क्षेत्र पर्दछ। त्यस्तै नेपालको संवैधानिक विकासक्रमको क्रममा हालसम्म कतिवटा संविधान घोषणा भएका छन्? यो चाहिँ 7वटा। जस्तो कि पहिलो नेपाल सरकारको वैधानिक कानुन 2004, नेपालको अन्तरिम संविधान अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047, नेपालको अन्तरिम संविधान 2063 र हाल लागू भएको नेपालको संविधान 2072, जुन चाहिँ 2072 असोज 3 गते लागू भएको थियो। त्यस्तै 45औं प्रश्न रहेको छ, नेपालको संविधान अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रमुख आयुक्त सहित कतिजना सदस्य रहने व्यवस्था रहेको छ? जम्मा 5 जना रहने व्यवस्था रहेका छन्। त्यस्तै एसियालाई उत्तर अमेरिकासँग छुट्याउने सिमानाको रूपमा रहेका सागर कुन हो? यो चाहिँ बेरिङ सागर हो। त्यस्तै पानामा नहर उत्तर अमेरिका र दक्षिण अमेरिका छुट्याएको रहेका छन्। त्यस्तै भूमध्य सागर युरोप र अफ्रिकालाई छुट्याएको छ। त्यस्तै लाल सागर एसिया र अफ्रिकालाई छुट्याएको छ। एलओसी चीन र कोरियालाई छुट्याएको छ भने ब्ल्याक सी हिन्द महासागर र आन्ध्र महासागरलाई छुट्याएको छ। त्यस्तै 47औं प्रश्न, व्यापारिक वायुहरू कुन अक्षांशीय क्षेत्रमा सक्रिय हुन्छन्? यो 5 डिग्रीदेखि 30 डिग्री उत्तर दक्षिणतिर सक्रिय हुन्छन्। त्यस्तै विश्वको दोस्रो अग्लो हिमाल माउन्ट केटुको उचाइ कति मिटर रहेको छ? यो चाहिँ जम्मा 8611 मिटर रहेका छन्। त्यस्तै अर्को प्रश्नमा जाउँ, नेपालले सर्वप्रथम कूटनीतिक आयोग अथवा दूतावासको स्थापना कहिले गरेको थियो? यो चाहिँ सन् 1934मा गरेको थियो। त्यस्तै जगदम्बा श्री पुरस्कारको राशि कति रहेको छ? यो चाहिँ 4 लाख रहेको छ। त्यस्तै जगदम्बा श्री पुरस्कार 2081 को प्रेमदेव गिरीले पाएका हुन् भने 2080 को प्रोफेसर डाक्टर योगेन्द्र प्रसाद यादव र 2079 को टेकवीर मुखिया र यसको स्थापना चाहिँ सन् विक्रम सम्वत 2045मा भएको थियो। Thank you for watching. Please like, subscribe and comment गरी सेयर गर्नुहोला।